यो तीज विशेष कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई बधाई दिन चाहन्छु। र कहिलेकाहीँ के लाग्छ भने वास्तवमा हामी जनप्रतिनिधि त हो, तपाईँहरूले नै मतदान गरेर हामीलाई जनप्रतिनिधि बनाउनु भएको र तपाईँले जिताउनु भयो, भोट हालिदिनु भयो र हामीलाई काम गर्ने ठाउँमा पुर्याइदिनु। कहिलेकाहीँ पीडा पनि लाग्छ, जित्नुपर्छ, काम गर्छौँ भन्ने उद्देश्यका साथ चुनाव पनि गर्यो, जिताइ पनि दिनुभयो, तर थुप्रै आवश्यकताहरू पुरा गर्न नसकिएको अवस्था पनि छ। यसलाई हामी सहर्ष स्वीकार्छौँ। किन छ त भन्दा नगरपालिकाको आफ्नो आम्दानी के छ, कति छ, तर हाम्रा नगरवासीका आवश्यकताहरू कति छ, यसमा धेरै कुरा भर पर्ने भएको कारणले पनि हामीले चाहिँ तपाईँहरूले चाहे जतिको चाहिँ हामीले विकास नगर्न सकेको कुरो सत्य कुरालाई हामी सहर्ष स्वीकार्न तयार छौँ। र जहाँसम्म विकास निर्माणको परिवेशमा वडा नम्बर 9 को सन्दर्भमा भन्नुपर्दा हामीसँग 3वटा विद्यालयहरू छन्, धनचौरीमा, सेहरीमा र बलुईमा। हिजोको डेटमा सबै विद्यालयको अस्तव्यस्त अवस्था थियो, विषयगत शिक्षकहरू थिएनन्। हामी शिक्षामा क्वालिटी खोज्ने, तर पढाउनका निमित्त विषयगत शिक्षकको अभाव र नेपाल सरकारले दरबन्दी नदिने जिम्मेवारी हाम्रो भएको कारणले तिनवटै विद्यालयमा विषयगत शिक्षकहरूलाई व्यवस्थित गर्दै शिक्षा क्षेत्रमा हामीले एउटा ठुलो काम गऱ्यौँ। अहिले चाहिँ राम्रो रिजल्ट पनि आएको छ। त्यो सबै स्कुलमा तपाईँ हाम्रा बाबु नानीहरू पढ्छन्, त्यो पनि एउटा विकासको कुरा हो। स्वास्थ्यको अवस्था, यो धनचौरी सेहरी अर्थात् चाहिँ त हाम्रो मुर्कट्टीको दिदीबहिनीहरूलाई, गर्भवती दिदीबहिनीहरूलाई धनौडी पुग्दा गाह्रो हुन्थ्यो। हामीले एउटा बर्थिङ सेन्टर यहाँ खोल्यौँ। यो बाटो पनि अप्ठ्यारो छ, कमसेकम यहीँ बर्थिङ सेन्टरको व्यवस्थापन गर्न सक्यौँ भने उहाँहरूलाई सजिलो होला भनेर हामीले बर्थिङ सेन्टरको पनि स्थापना गऱ्यौँ। त्यसमा पनि लगानी लाग्यो, त्यसमा पनि मेन पावर राख्नु पर्यो, कर्मचारी राख्नु पर्यो। अब अहिले आएर फेरि धनचौरीतिरको साथीहरूले हामीलाई यो सेहरी चाहिँ टाढा भयो, हामीलाई स्वास्थ्य केन्द्र एउटा यहाँ चाहियो भनेपछि यसपाला हामी स्वास्थ्य केन्द्र 2-3 दिनपछि त्यहाँ पनि स्थापित गर्दैछौँ। एवं प्रकारले रामी 79मा तपाईँहरूको बिचमा यो सेहरीमा, यो मुर्कट्टीमा र चाहिँ धनचौरीमा भोट माग्न आउँदै गर्दा अधिकांश दाजुभाइ दिदीबहिनीहरूको एउटै आवाज थियो कि हामीलाई यो नदीमा तटबन्धन चाहियो। अहिले दुःखद घटना गत वर्ष घटेको थियो, 4जना बाबुहरूसँगै एकैचोटि यहाँ बित्नु भएको थियो। त्यहाँनिर जो त्यो हामीले काम गऱ्यौँ त्यो 3.5 करोडको एउटा प्रोजेक्ट थियो। त्यो 3.5 करोडको प्रोजेक्ट ल्याउँदै गर्दा युएसएआइडीसँग मिलेर नगरपालिकासँग करोड रुपियाँको कुनै एउटा योजना नगरपालिकाले हाल्न सक्दैन, त्यो पैसा नगरसँग हुँदैन। नगरसँग कति नै हुन्छ भन्ने चाहिँ होला, तर नगरले 1 करोडको एउटा योजना चाहिँ गर्न नसक्ने अवस्था थियो र 3.5 करोडमा चाहिँ त्यो हामीले बनायौँ। किन त्यो ठाउँमा बनायौँ भने त्यो ठाउँबाट नदी आयो भने सेहरीलाई बगाएर लैजान्छ, यसले धनचौरी मुर्कट्टी सबैलाई असर पार्छ भनेर सबभन्दा पहिले त्यहाँ काम सुरु गऱ्यौँ। र त्यसपछि नेपाल सरकारको जनताको तटबन्धनसँग समन्वय गरेर लगभग 13 करोडको योजना ल्याएर हामीले तल अहिले धनचौरीसम्म पुर्याएको अवस्था छ। यो गाउँ चाहिँ सेभ भएको छ। गरेको कामलाई गरेको पनि भनिदिनुहोस्, हामी पनि त्यो चाहन्छौँ। निश्चित रूपमा सबैभन्दा ठुलो चिन्ताको विषय, तर वास्तवमा तपाईँहरू भाग्यमानी पनि हो, तपाईँहरूले एउटा राम्रो वडा अध्यक्ष पाउनु भएको छ, राम्रो टिम पाउनु भएको छ वडा सदस्य साथीहरू। कमसेकम चाहिँ वडाको बजेटले या नगरको बजेटले नहुँदै गर्दा हामीले प्रयास गर्ने कुरा, प्रदेशबाट ल्याउने कुरामा, सङ्घ सरकारलाई गुहार्ने कुरामा, यहाँका जनप्रतिनिधिसँग गएर चाहिँ त माग्ने कुरामा मलाई लाग्छ रामलाल भाइको टिम कहीँ पनि चुकेन। र मैले जति ठाउँमा उहाँलाई बोलाएँ, रामलाल भाइ आउनुहोस्, फलाना ठाउँ माग्न जाउँ, महेन्द्रनगर जाउँ, यो तटबन्धनको लागि उहाँलाई मैले 3 चोटि भनेँ। र हाम्रो सबभन्दा ठुलो समस्या अर्को, यति गर्दै गर्दा अर्को एउटा समस्या के थियो भन्नुहुन्छ भने धनचौरीबाट देवरिया हुँदै धनौडी जाने बाटो र हाम्रो मुर्कट्टीबाट बेला हुँदै धनौडी जाने बाटो, यो दुईटा बाटो बनाउन सके हुन्थ्यो।
भनेर हामी प्रयासरत रह्यौँ, हामीले प्रयास गऱ्यौँ। गर्दै गर्दा गत वर्ष 82-83 को बजेटमा हामीले 3 करोड रुपियाँ धनचौरी देवरिया र 3 करोड रुपियाँ हामीले मुर्कटी देला सडकमा हाल्न हामी सफल भयौँ। जेठको 15 गते बजेट आयो नेपाल सरकारको, रातो किताबमा उल्लेखित भयो। भदौको 23 र 24 गते जुन जेनजीको आन्दोलन भयो, त्यसपछि सुशीला कार्कीको सरकार बन्यो, उहाँलाई हामीले भेट्यौँ। यो पैसाको चाहिँ तपाईँले टेन्डर खोलिदिनु पर्यो। कार्यान्वयन इकाइ सहरी विकास, क्षेत्रीय सहरी विकास धनगढीमा अब अहिलेलाई यसलाई रोक्नु भनेको छ मेयर साहब, के गर्ने भन्नुभयो। हामीले उहाँलाई के अनुरोध गऱ्यौँ भने होइन कमसेकम हामी इस्टिमेट चाहिँ गरिराखौँ, भोलि खोल्नुहोस् भनेर कुरा आइहाल्यो भने छिटो छरितो इस्टिमेट गरेर राख्यौँ भने ठेक्कापट्टामा छिटो लैजान सकिन्छ र यति त गरौँ भनेर हामी आयौँ र यसको इस्टिमेट पनि गऱ्यौँ। इन्जिनियरहरूलाई ल्यायौँ, पैसा नहाल्न सक्यो होइन, हालेको। कहिलेकाहीँ यो चाहिँ यस्ता कुराहरू हुन्छन्। हामीले बजेट पनि ल्याउन सफल भयौँ, तर ठेक्कापट्टा नेपाल सरकारले नखोलिदिएको कारण हाम्रो यो बाटो नबन्न सकेको। र प्रदेश सरकारलाई भन्दै गर्दा प्रदेश सरकारले 50 लाख रुपियाँ पोहोर साल हाल्नु, त्यो ठेक्कापट्टामा छ, अब यो ठेकदारले चाहिँ अहिले असोज कार्तिकमा म गरिदिन्छु भनेर भन्नुभएको छ। त्यसपछिको कुरामा यसपाला चाहिँ हामीले बजेट हाल्ने क्रममा अध्यक्षज्यू हामीहरू गइसकेपछि 1.5 करोड भयो। अब अहिले चाहिँ सरकार फेरि त्यो सरकारले ल्याएको बजेट पास भएको छैन, सरकार परिवर्तन हुने उसमा पुगिसकेको अवस्था छ, त्यो बजेट नै धराशायी भइसक्यो। तर अलिकता मलाई आशा के छ भने अब नयाँ बन्ने चाहिँ मुख्यमन्त्री पनि अलिकता व्यक्तिगत रूपमा चिनजान नजिकको भएको कारणले उनलाई भनेर यसपाला अलिक ठुलो बजेट हालेर यसमा यसलाई ठेक्कामा लाउन सकिन्छ कि भन्ने तयारीमा हामी छौँ। त्यसको विषयमा आज मात्रै पनि रामलालजी र मेरो बिचमा चाहिँ कुरो भएको छ, प्रयासरत छौँ। तसर्थ मैले तपाईँहरूको बिचमा अनुरोध गरेँ, हाम्रा आवश्यकता असीमित छन्, धेरै छन्, हामीसँग आफ्नो रिसोर्स धेरै कम छ, तसर्थ हाम्रा धेरै आवश्यकताहरू परिपूर्ति नभएको अवस्था चाहिँ छ, यो हामी स्वीकार्छौँ, मैले पहिले पनि भने। र 5 घन्टादेखि तपाईँहरू लगातार यहाँ बसिराख्नु भएको छ। तपाईँहरूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि हामी हो, हामी बस्दैनौँ, थाक्दैनौँ र यो बाटोलाई कसरी बनाउनुपर्छ भन्ने कुरामा हामी निरन्तर लाग्छौँ र सकेसम्म हाम्रो पालाभित्रै यसका लागि पैसाको व्यवस्थापनमा हामी सफल हुन्छौँ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ, हामी प्रयासरत छौँ। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहेँ। र साथै जुन चाहिँ तपाईँहरूको एउटा सांस्कृतिक कार्यक्रम छ, हाम्रो बुवा बाजेको दिनबाट चलिआएको एउटा हाम्रो यो कल्चर प्रोग्राम जसलाई तपाईँहरूले अहिलेसम्म निरन्तरता दिइराख्नु भएको छ, निश्चित रूपमा यसले एउटा सद्भाव कायम गर्छ र यसले समाजलाई मिलाएर पनि राख्छ। म देख्छु हामी पनि यही नगरवासी हौँ। यो नगरमा राणा समुदायको साथीहरू बस्नुहुन्छ, चौधरी समुदायको दाजुभाइ बस्नुहुन्छ, दलित समुदायको दाजुभाइहरू बस्छौँ, क्षेत्रीयहरू बस्छौँ, ब्राह्मणहरू बस्छौँ, सबै जातका मान्छेहरू र सबै समुदायका मान्छेहरू मिलेर बनेको समाज हो। र आज म के देख्दैछु भन्नुहुन्छ भने हाम्रो निसर्गको आदरणीय अध्यक्षज्यूले भन्नुभयो, कुलतमा फँसेका मान्छेहरू कोही छन् भने तिनीहरूको फ्री अफ कस्ट हामी चाहिँ ट्रिटमेन्ट गर्न तयार छौँ, ल्याउनु होला। र उहाँहरूलाई ल्याउने र लैजाने व्यवस्थासम्म पनि हामी आफै गर्छौँ भन्ने कुरा राख्नु भएको छ। उहाँ यसका प्रति म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, मात्र मेरो व्यक्तिगत तर्फबाट नभएर नगरपालिकाकै तर्फबाट, किनभने जटिल अवस्था छ, जटिल अवस्था छ। अहिलेको जुन बाबु नानीहरू हाम्रो नाच्दैछन्, जुन उमेरका बच्चीहरू यहाँ नाच्दैछन्, पहाडी समुदायको यो उमेरका बाबु नानीहरू अहिले कुलतमा छन्, तर कमसेकम यो उमेरमा यिनीहरूले आज एउटा कल्चर, तपाईँहरूको चाहिँ जुन एउटा संस्कृति छ, यो संस्कृतिको परिधिभित्र उहाँ रहनुहुन्छ भने उहाँहरू बिग्रिनुहुन्न, मैले त्यो विश्वास गरेको छु। यो आजको कार्यक्रमले त्यो प्रेरणा पनि तपाईँलाई मिल्छ भन्ने कुरामा मैले विश्वास गरेको छु भन्दै तपाईँहरूलाई आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना। र आगामी दिनमा गत वर्ष पनि हामी आएका थियौँ र अब यसपछि चुनावमा आइएला नआइएला, आइएला, सबै कुराहरू होला, तथापि आज हामी जनप्रतिनिधि छौँ, भोलि नहुला, तर समाजका अभिन्न अङ्ग हौँ, हामी समाजका मान्छे हौँ र तपाईँहरूको सुख र दुःखमा तपाईँहरूको साथमा रहने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।